हेरिरहने दर्शकहरूलाई मात्रै लजाइरहनु भएको छ, तपाईँ केही बोल्नु नै भएको छैन।
भावना
भावनाजीको भावना व्यक्त हुनै सकेन, किन
बोल न।
भावना बच्चा जन्माउनुभन्दा अगाडि स्कुल गइरहेको थियो रेगुलर?
अँ।
बच्चा पेटमा छ भने चाहिँ थाहा थियो कि थिएन तपाईँलाई?
नै।
पेट दुख्ने यस्तो केही पनि हुँदैन थियो?
थाहा थिएन है? पेट ठुलो पनि देखिएको थिएन, थाहै भएन है भावना?
थिएन।
एकैचोटि बेबी जन्मेपछि थाहा भयो? हस्पिटल चाहिँ के भएर जानुभएको थियो बेबी जन्मिनुभन्दा अगाडि?
गएको थिएन।
हस्पिटल पनि नजानुभएको, घरमै जन्माउनु भएको?
एकचोटि पनि चेकअप नगराएको क्या, केही पनि नगराएको। आज
बच्चा जन्मने टाइममा घरमा कोही पनि हुनुहुन्न थियो भन्नुभयो होइन?
अँ।
अनि कहाँ जानुभएको थियो, कहिले आउनुभयो, के भयो भनिदिनु न अलिक।
एक्लै?
घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो। अनि बुबा मम्मी
पार जानुभएको थियो।
पार जानुभएको थियो।
तपाईँ एक्लैले बच्चा जन्माउनु भयो? त्यहाँ साथी छिमेकीहरू कोही पनि हुनुहुन्न थियो?
हुनुहुन्थ्यो, आउनुभयो पछि।
हुनुहुन्थ्यो, पछि आउनुभयो। तपाईँले बोलाउनु भयो कि आफै थाहा पाएर आउनुभयो?
आफै नै थाहा पाएर।
त्यसपछि के भन्नुभयो छिमेकीहरूले?
केही भन्नु भएन।
केही भन्नु भएन?
बुबा मम्मीले चाहिँ के भन्नुभयो बच्चा तिमीलाई बच्चालाई देख्दाखेरि के भन्नुभएको थियो सुरुमा?
केही भन्नु भएन, बोल्नु भएन।
रिसाउनु भएन?
रिसाउनु भयो, रिसाएर बोल्नु भएन।
बोल्नु नै भएन, केही नै बोल्नु भएन।
ए रिसाएरै बोल्नु भएन।
नै।
मैले भावनालाई एउटा कुरा सोध्न चाहेँ। यति टाढादेखि तपाईँ यहाँ काठमाडौँसम्म आउनुभएको छ, कतिको गाउँको याद कति आउँदैछ, कस्तो भनौँ न, यहाँ आउँदाखेरि सहरै सहर छ एकदम, भनौँ न तपाईँको त।
कसको याद आइरहेछ यहाँनिर अहिले सबैभन्दा धेरै याद कसको आइरहेछ?
मम्मीको आफूसँग खेल्ने साथीहरूको।
ओके, साथी र मम्मीको याद आइरहेछ। मम्मी
मम्मीलाई के भनेर आउनुभएको थियो हजुर जाँदाखेरि? मम्मीले के भन्नुहुन्थ्यो हजुरलाई यहाँ आउँदाखेरि, काठमाडौँ आउँदाखेरि?
जा राम्रोसँग पढ्नु।
त्यो डाइपर फेर्ने बेला भइसक्यो हुन्छ नि।
ओके, जा राम्रोसँग पढ भनेर भन्नुभएको। अब पढ्नुहुन्छ।
दिदीलाई चाहिँ के भन्नुभएको थियो घरको उसको बुबा मम्मीहरूले कस्तो प्रतिक्रिया दिनुभएको थियो?
ए उहाँको मम्मी बाबासँग त मेरो कुरा भएन, गाउँले प्रायः सबै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई लिएर आउँदाखेरि सबैजनाले चाहिँ ल ठिक छ, तपाईँ चाहिँ भावनाको नयाँ आमा हुनुहुँदो रहेछ होइन, तपाईँहरूलाई हामीले जन्मायौँ, कर्म तपाईँको हातमा छ, कसरी के गर्नुपर्छ हामीले दियौँ, अब लानुहोस् भनेर मेरो काखमा यो नानी हालिदिइहाल्नु भएको।
उहाँको आमा बुवाले थाहा छ?
फर्स्ट टाइम छोरी हातमा पर्दा।
थाहा छ, मजाले थाहा छ, आमा बुवा राजी हुनुहुन्छ। उहाँको अझ 11 महिनाको अर्को सानी बहिनी पनि छ, उसको पनि स्वास्थ्य अवस्था अलिक गम्भीर थियो। मैले पनि आर्थिक के सक्छु अलिकति सहयोग गरेर आन्टी भोलि हस्पिटल लानु भने लानुभएछ, चेक गरेर लिएर आउनुभयो र अलिक नर्मल छ अरे। मैले फोन गरेँ, नानी चाहिँ गाह्रो छ। मैले भनेँ आन्टी तपाईँलाई पनि गाह्रो दुःख सुख पऱ्यो भने भन्नु होला, म आउँछु, नत्र तपाईँ आउनुहोस् मेरोमा बसौँला, जे जस्तो छ सँगै बसेर खाउँला भने। अब उहाँले चाहिँ अब त्यही त हो नि, आफ्नो श्रीमान छोड्न गाह्रो हुन्छ, त्यही उहाँलाई सम्झिनु भयो होला। पछि केही त्यस्तो अवस्था पऱ्यो भने उहाँहरूलाई पनि हेर्छु।
तपाईँ जुन त्यहाँदेखि यहाँदेखि काठमाडौँदेखि भावना गाउँमा पुग्नुभयो, कस्तो रहेछ त्यहाँको अवस्था, भावनाको माइतीको भनौँ न, त्यहाँको के बुझ्नुभयो, कस्तो रहेछ अवस्था?
हजुर, अवस्था एकदम नाजुक, शिक्षाको एकदमै कमी।
हजुर,
अहिले पनि मलाई क्वेसन चाहिँ यहाँ गर्न मन लाग्छ कि शिक्षा विभागको मान्छेहरू, शिक्षा मन्त्रालयको मान्छेहरू चाहिँ कहाँ के कुरामा चाहिँ गुमसुम भएर कुन कुरा चाहिँ पुगेको छैन उहाँहरूलाई जस्तो लाग्छ क्या। अझै पनि जति पनि मान्छे छन् काठमाडौँ, भक्तपुर, ललितपुर यो भ्यालीभित्र मात्रै लगानी गरिरहनु पर्ने र यहीँ मात्रै फालिरहनु पर्ने भन्ने छैन कि, त्यो ठाउँमा पनि अलिकति फालिदिँदाखेरि धर्मले अलिकति सहन सक्छ कि जस्तो मलाई लाग्छ। अझै पनि शिक्षाको कमी छ। ऊ मात्र होइन कि ऊ त मानौँ 12 वर्षमा आमा भइन्, 11 वर्षमा, तर त्यहाँ म यति चाहिँ भन्न सक्छु कि 14देखि 17 वर्षभित्रका आमाहरू त्यहाँ अझै पनि धेरै छन्, खोज्ने हो भने मैले त्यो देखेँ। अब त्यहाँ खोतल्न त मिलेन, अझै धेरै त्यस्ता आमाहरू छन्।
भावना जस्ता अझै धेरै आमा छन्।
ती आमाहरू चाहिँ बाध्यताले आमा भएका पनि छन्, कोही रहरले आमा भएका पनि छन्, कोही सिकेर पनि आमा भएका छन्, कोही अशिक्षा र शिक्षाको कमीले पनि आमा भएका छन्।
हेरिराखेका दर्शकवृन्दलाई, नेपाल सरकारलाई भनौँ न, तपाईँ के भन्न चाहनुहुन्छ जुन यस्तै बाल उमेरमै उहाँले बिहा गर्नुभएको छ, यो भनौँ न, यो त ज्ञान पनि छैन, मैले बिहे गरेँ कि बच्चा जन्माएँ कि उहाँलाई त्यो कुरा पनि थाहा छैन, के भन्न चाहनुहुन्छ?
अब हजुर हो, अब भन्ने कुरा त कति छन् कति हेर्नु, जति पोखे पनि सकिँदैन होइन। अब सरकारलाई त कति भन्ने हो र होइन, जति भने पनि अब 12 वर्ष पुगेको पुरुष ढुङ्गा राखे नि बाङ्गाको बाङ्गै भने यस्तै भएको छ होइन। काहीँ थुप्रै किसिमका एनजिओ आइएनजिओ आए भनेका छन्, सरकारी संस्थाले यस्तो ल्यायो भनेका छन्, उसले उस्तो ल्यायो भनेका छन्, तर ल्याउन त ल्याएछन्, कहाँ लागु भएको छ होइन।
सरकारले त थुप्रै किसिमका कदमहरू पनि चालेको छ नि त।
त्यो चिज पनि अब मलाई चाहिँ देख्न मन छ क्या, कुन चाहिँ गाउँ कुन चाहिँ संस्थाले कुन चाहिँ उसले चाहिँ गएर फलाना ठाउँमा चाहिँ यो शिक्षा कमी भयो, यो चिज चाहिँ हट्यो भनेको सुन्न मन छ।
र दोस्रो कुरा भनेको सरकारले चाहिँ एकदम हुन्छ नि यो यस्ता भित्री सानसाना कुराहरूलाई चाहिँ एकदम बढी ध्यान दिनु पर्यो। यहीँ भित्र मात्रै बसेर भएन, नेपाल भन्न सानो भन्छन् तर नेपाल ठुलै छ, घुम्न पर्यो, देख्न पर्यो। अब हाम्रो जस्तो अब अहिले हुनुहुन्छ विद्या भण्डारी, अहिले राष्ट्रपतिको रूपमा बस्नु भएको छ होइन, उहाँलाई सम्झिँदा पनि अहिले चाहिँ अलिकति दुःख पनि लाग्छ क्या मलाई होइन। जुन आशा थियो नि हामीमा, अब नारीले पनि केही गर्न सक्छिन्, अब आउँदा केही होला भन्ने थियो नि, अझै पनि यो क्षेत्रहरूमा अलिक कमै छ। किनभने अहिले मैले अब हजुरहरूले भन्नुहुन्छ यो समाजसेवा, तर मलाई लाग्दैन मैले समाजसेवा गरेको छु या छुइनँ होइन। त्यो मैले मेरो मनले जे चाह्यो, मलाई जुन इच्छा थियो मैले त्यो व्यक्त गरेँ। र दोस्रो कुरा भनेको बिजनेसमा हेर्दाखेरि एग्रिकल्चरमा म लागिरहेको छु, एग्रिकल्चरतिर पनि चारैतिर भत्ताभुङ्ग छ तपाईँको। म यहाँदेखि चितवन हुँदै बर्दियासम्म पुगेँ, चितवनदेखि बर्दियासम्मका धेरै उर्वर भूमि मैले बाँझै देखेँ, जहाँसम्म कि 2 सिजन बाली मजाले हुन्छ। त्यहाँ अहिले मकै मात्र लगाइदिने हो भने हाम्रै सेक्टरमा हेर्ने हो भने, पोल्ट्रीको सेक्टरमा हेर्ने हो भने हाम्रो आधार राहत हुन्थ्यो। किनकि त्यो गर्नको लागि एक अर्काको हात अवश्य छ, हुनुपर्छ क्या। जस्तो कि मलाई उनीहरूले ल्याउन मेरो बाबाआमाले सपोर्ट गर्नुभयो भने जस्तै पोल्ट्रीको क्षेत्रमा सपोर्ट गर्नको लागि अर्को एग्रिकल्चरमा लागेका व्यक्तिलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। जस्तो कि कुखुरा पालन भन्ने कुरा राम्रो विषय हो, एकदम छोटो मिठो आम्दानी हुने बिजनेस पनि हो, तर त्यो बिजनेस गर्नको लागि त्यसको भित्री
अस्ति भर्खर अन्डा पनि रुपियाँ के अरे सुक्खामा बेचेको भन्ने कुरा आइरहेको थियो।
हो, हजुर हो, त्यो पनि हो। अब यो कसको कारणले भयो भन्दा बिचौलियाको कारणले भइदियो। हेर्नुहोस्, बिचौलियाको आफ्नो आफ्नो मनोमानी एकदम बढी बढ्दै गयो। म यसमा कम्पनीलाई पनि फ्याक्ट दोष दिन्न होइन, र अर्को ह्याचरीवालाहरूलाई पनि खासै दोष दिन्न। उहाँहरूले आफूलाई चाहिने सेवा सुविधा जस्तो भोलि बिहान मलाई मेरो उत्पादन भएको चिजको मूल्य त मैले तोकिसकेपछि त मलाई पुग्ने चिज म लिन्छु, नपुग्नेहरूलाई दिन्छु नि त, त्यो अरूले गर्ने हो, त्यो स्वभावको हामीले मान्नुपर्छ। यहाँ त के भएको छ भने किसान मर्ने मर्या मरै छन्, मोटाउने मोटा मोटा छन्, र किसान गरी खाने मतलब किनेर खाने किनेर खाएका छन्। तपाईँहरू आफै भन्नुहोस् न, अहिले मासु बजारमा 340 रुपियाँ केजी छ होइन, हामीले 220 रुपियाँ केजीमा दिन्छौँ, तर बाँकी रहेको बिचको पैसा त कसले खान्छ त? किसानको मासु घटे तापनि किनेर खानेले त कहिले घटेको छैन भन्नुहोस् त। कुनै पनि चिज त्यसरी घटेको छ त? अन्डा भन्नुहुन्छ तपाईँले, अब अहिले सुक्खामा गयो तर 10 रुपियाँ त अभियसली लिएकै हुन्छ नि, सुक्खामा गयो भने त 2 रुपियाँ पनि दिनुपर्ने हो नि, त्यो किन दिएनन् त?
हो।
त्यो कुराहरू पनि छ। अब त्यो कारणले गर्दाखेरि अब हामीले सक्छौँ भने सबैभन्दा राम्रो चाहिँ पैसा कमाउने हो र नेपाललाई अगाडि बढाउने हो भने र सबै गरिब दुखी र यस्ता सबै व्यक्तिलाई हेर्ने हो भने सबैभन्दा पहिला एग्रिकल्चरलाई ध्यान दिउँ। एग्रिकल्चर सप्रियो भने गरिब दुखी त्यसै सप्रिन्छ, गरिब दुखी सप्रिनु भनेको देशै सप्रिनु जस्तो लाग्छ।
जस्तै मैले एउटा भाइलाई पनि क्वेसन सोध्न चाहेँ, भावनाको फ्यामिलीको कुरा आयो, भाइको फ्यामिलीको कुरा पनि कम आएको छ।
हजुर,
फ्यामिलीमा को को हुनुहुन्छ भाइको?
हाम्रो दाइ, बुवा, भाउजू।
हजुर। के भन्नुहुन्छ फ्यामिली यसरी काठमाडौँ आइरहँदाखेरि, जसै उहाँले तपाईँहरूलाई ल्याएर आउनुभएको छ, फ्यामिलीले के भन्नुभएको छ हजुरलाई?
थाहै पाउनु छैन।
फ्यामिलीले हजुरलाई केही खबर गर्नुभएको पनि छैन?
दिदीका घरमा बस्थेँ म।
ए, दिदीको घरमा बस्नुहुन्थ्यो।
दिदीले चाहिँ के भन्नुभयो?
नामसाउ जानु, अब राम्रो हेरविचार गर्नु भन्नुभयो अनि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? हजुरलाई सहयोगको पनि ठुलो खाँचो छ है, के भन्न चाहनुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद।
दिदी के भन्न चाहनुहुन्छ? जुन तपाईँले नानीलाई यहाँ उहाँदेखि यहाँ ल्याउनु भएको छ, अबको आगामी दिनमा हामीले उहाँलाई कसरी देख्न पाउँछौँ?
म त तपाईँहरूले उनीहरूले जस्तो भनेको छ त्यस्तै रूपमा देख्न पाउनुहुन्छ। नानीलाई मैले कस्तो बनाउँछु
जुन अवस्थामा उहाँहरू आउनुभएको छ त्यो अवस्था परिवर्तन त अवश्य नै होला।
हो, परिवर्तन तपाईँले अलिअलि त देख्नु नै भयो होला। हिजोको भावना र आजको भावना, हिजोको नन्द र आजको नन्द, हिजोको पूर्णिमा र आजको पूर्णिमा होइन, अलिअलि त देखिरहनु भयो होला। अब भोलिको दिनमा यस्तै यस्तै एकैचोटि त झ्याप्पै म यो गर्छु यो गर्छु नै भनेर म भन्दिनँ, कोसिस गर्छु, हेरौँ कहाँसम्म सफल हुन्छु। त्यही हो। अब भन्न त कुराहरू जति गरे पनि सकिँदैन कि, बोल्न मन लागिरहन्छ, भन्न मन लागिरहन्छ, तर कति गर्ने कि गाली पनि कसलाई मात्रै गर्ने कसलाई मात्रै भन्ने कुरा भइरहँदो रहेछ मनमा। अब सबै कुराहरू, तर हामी जहाँ जे जस्तो छौँ, जस्तो अवस्थामा छौँ, हामीले एकअर्कालाई सहयोग गर्ने भावना मनमा सदाबार राखिरहौँ। हामीले अलिकति दिँदाखेरि हाम्रो घट्दैन, बरु बढ्दै जान्छ होइन। र दोस्रो कुरा भनेको हामीले काम गरी खानलाई नहिचकिचाउँ, गरेर खाएको काम कहिले पनि सानो हुँदैन। अफिस जाने चाहिँ हिरो, खेतमा काम गर्ने चाहिँ जिरो भनेर कहिले हुँदैन। जुन खेतमा काम गर्छ त्यो चाहिँ जहिले पनि हिरो हुन्छ मेरो विचारमा चाहिँ, किनभने उसँग सदाबहार भइरहन्छ। अफिस भनेको टाइम कुन बेला चल्छ कुन बेला जागिर जान्छ थाहा हुँदैन होइन। त्यो हिसाबले चाहिँ अब सरकारसम्म पनि मेरो एउटा के बिन्ती छ भने हामीले चाहिँ एग्रिकल्चरलाई चाहिँ अलिकति अगाडि लिएर आउनु पर्यो। यसको लागि हजुरहरूसँग केही त्यस्तो छैन भने बरु हामीलाई पनि सोध्नुहोस् होइन, हामीसँग छ कि। मैले चाहिँ भन्छु, म चाहिँ यसै गरेर यो प्लान चाहिँ युज गरेँ भने म यसरी चाहिँ यो सफल हुन्छ भने म चाहिँ ग्यारेन्टी दिन्छु कि त्यो भइदियो भने। किनकि जो किसान छ नि, जसले गरेको छ, जो जिरो लेभलमा बसेर काम गर्छ 0देखि 10सम्म, त्यसले मात्र बुझ्न सक्छ भोलि कहाँ गर्न के गर्न सकिन्छ भन्ने कुरा के। त्यो भएको कारणले गर्दाखेरि जहाँसम्म हामीले चाहिँ किसानलाई सपोर्ट गर्दैनौँ, किसानलाई हेर्दैनौँ, तबसम्म देश विकास चाहिँ हुँदैन।
फेरि मैले अन्तिममा फेरि अझ एउटा क्वेसन जोड्न चाहेँ।
हजुर,
तपाईँले भावना नानीलाई र उहाँको श्रीमानलाई बच्चालाई यहाँ ल्याउनुको मेन उद्देश्य चाहिँ के हो?
मेरो उद्देश्य अब कसरी भन्ने, मेरो उद्देश्य यही नै हो भन्ने त मेरो खासै केही त्यस्तो केही उद्देश्य छैन। मेरो इच्छा हो मेरो नानीलाई चाहिँ मेरो छोरी बनाउन सकौँ मेन। र दोस्रो कुरा भनेको भावनालाई अलिकति बोल्न सक्ने अनि नन्दलाई बोल्न सक्ने अलिकति पर्फेक्ट हुने, र दोस्रो कुरा भावनालाई स्टाफ नर्स बन्ने इच्छा छ, ऊ नर्स बनेर भोलि बिहान कसैको सेवा गर्न सक्ने र मेरै छोरी भनेर भोलि चिनिने, मेरी सानी पूर्णिमा चाहिँ भोलि सानी सुषमा भइदिएर आइदिने बनाउने एउटा उद्देश्य चाहिँ त्यो हो। मैले जस्तै जुन कामहरू गरिरहेको छु, भोलिको दिनमा म नहुँदाखेरि पनि मेरो ठाउँमा बसेर सम्हालिदिने सानी आइदिउन्, मैले जस्तै सोचेको कुराहरू उसले पनि सोचिदिउन्, मेरो जस्तै सोच उसको मनमा पनि आइदियोस्। हामीले अलिकति दिएर हामी घट्दैनौँ, बरु बढ्दै जान्छौँ। आफू अलिकति झुक्दाखेरि हामीलाई केही फरक पर्दैन। त्यस्तै कुराहरू भन्न चाहन्छु।
हस्, thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्कार।